म तपाईँको थाहा छ, घाँस दाउरा काट्न जान्थेँ, म गोठालो जान्थेँ गाईबस्तु लिएर। त्यतिखेरको मलाई याद छ, म खेतबारीमा गएर चाहिँ पानी लगाउँथेँ राति खेतमा, असार साउनको बेलामा। त्यतिखेर खेतमा पानी लगाउने प्रचलन थियो। म त सबै काम गरेको मान्छे, घरको काम पनि गर्थेँ, बारी र खेतमा गएर म कोदालो पनि खन्थेँ, आली पनि लगाउँथेँ, हलो पनि जोत्थेँ। त्यसपछि तपाईँको गाईबस्तु लिएर वन जङ्गलमा चराउन पनि जान्थेँ। अहिले म भन्न चाहन्न, प्रधानमन्त्री भनेको तपाईँलाई थाहा छ, मैले भनेर हुँदैन। जनताले कसलाई निर्वाचित गर्छ, जनताले कसलाई मन पराउँछ, जनताको बिचमा को जान्छ, जनताको मन कसले जित्न सक्छ, कुन चाहिँ पोलिटिकल पार्टीले जित्न सक्छ। अहिले नै मैले फलानु प्रधानमन्त्री हुन्छ भनेर म समय खेर फाल्न चाहन्न। देश र जनताको लागि काम गर्ने मान्छे जोसुकै नि प्रधानमन्त्री बन्नुहोस्।
हामी आज ऋषि दाईको गाउँमा जाँदैछौँ। यति बेला हामी यो धादिङको कालीदह बजारबाट अगाडि जाँदैछौँ। यो धादिङको कालीदह बजारदेखि हामी अगाडिपट्टि लागिरहेका छौँ।
लाइभ गरिदिँदैछु।
हुन्छ, अहिले पैसा हाल्नुपर्छ, त्यसपछि लाइभ हाल्नुपर्छ।
मोबाइल पनि त्यही छ।
ऋषि दाईको गृह जिल्लामा हामी आएका छौँ। यति बेला यो माथिको यो हिमाल देख्न सक्नुहुनेछ। यो हिमाल के हिमाल अरे यसको नाम?
कैलाश
कैलाश हिमाल,
कैलाश
कैलाश पर्वत हिमाल। धादिङ जिल्लाकोमा रहेको कैलाश पर्वत हिमाल
नानापाती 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 नि भन्छ त्यो होइन।
देख्न सक्नुहुन्छ। यति बेला धादिङ जिल्लाको ज्यामिरे वडा नम्बर 9 मा यात्रा गरिरहेका छौँ, जुन ऋषि दाईको गृह जिल्लामा पुगेका छौँ र वडा नम्बर 9 को यो ज्यामिरेको उकालो यात्रामा हामी यात्रा गरिरहेका छौँ।
त्यहाँनिरबाट म निकाल पानी जानु
यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो पर्यटकीय क्षेत्रको पनि राम्रो सम्भावना बोकेको छ, जुन हरियाली ठाउँ छ।
निकाल पानीको यो
यो विकासले पनि हेर्ने हो भने यो वर्षभित्रै सडकको यसरी स्तर उन्नति विकास भएको छ।
हरिदिदी
बेला तपाईँले देख्न सक्नुहुनेछ,
नाति
भट्टमाइलाको
सडक कति राम्रो बनाइएको छ यहाँ
अहिले चिप्रे चिप्रे थाहा नि यो तिनीहरू चाहिँ कमे डाँडा
र गुरुले यसरी सञ्चालन गरिराख्नु भएको छ गाडी।
स्कुलै मुनितिर
स्कुल बनाएर हो नि जन्ती जाने
पँध्यारो भन्दा यतापट्टि
पँधेर भन्दा यतापट्टि
कमे डाँडा भन्दै त क्या
कामी घरभन्दा वरै
त्यो अहिले बाटा घर
बाटो
दाई अगाडि यसरी बसिराख्नु भएको छ,
गोसीहरूको घर नेर निगाल पानीको यो वन निगाल पानी हो यो।
नियाल पानीमा हुनुहुन्छ। यति बेला ऋषि दाई आफ्नो गृह जिल्ला आइसकेपछि दाई कस्तो लागिरहेको छ तपाईँलाई?
अब मलाई एकदम खुसी लागिरहेको छ, किनभने म जन्मेको ठाउँ ज्यामरुङ, तपाईँलाई थाहा छ यहाँको विकास र समृद्धिमा यहाँ चाहिँ मैले खास गरी भनेको पहिला सुरुवातको कुरा गर्दाखेरि यहाँ राम्रो स्कुल थिएन। यो स्कुललाई राम्रो बनाउनु लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। शङ्खदेवी उच्च माध्यमिक विद्यालय आज जसरी यहाँ छ त्यो स्कुलमा म पढेको हुँ र त्यो स्कुलको चाहिँ संरचना बनाउनको लागि, पूर्वाधार बनाउनको लागि, शिक्षकहरूको लागि पनि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। यहाँको सडक पूर्वाधारको लागि यहाँ चाहिँ अब तपाईँलाई थाहा छ विभिन्न विकास हुन थालेको छ, पानीको लागि, खानेपानीको लागि, एम्बुलेन्सको लागि, हेल्थको लागि, स्टेसनको लागि, यहाँको चाहिँ समग्र ज्यामरुङको अथवा नीलकण्ठ नगरपालिकाको विकास र समृद्धिको लागि मैले जुन कदम चालेको थिएँ त्यो एउटा सफल भएको छ। अहिले सडकहरू पिच भएको छ, एउटा राम्रो चाहिँ विकासको सुरुवात भएको छ। त्यसैले गर्दा पनि धादिङवासीहरू, धादिङ जिल्ला चाहिँ अब एकदम विकासको यात्रामा अगाडि बढिरहेको छ र धादिङवासी सम्पूर्ण म दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि जिल्लाको विकास र समृद्धिको लागि सबै एक हुनुपर्छ, सबै मिलेर जानुपर्छ, देशमा विकास हुनुपर्छ। विकासको एजेन्डा आज हामी सबै नेपालीको साझा एजेन्डा हो र देशको विकास र समृद्धिको लागि भ्रष्टाचार अन्त्य पनि हुनुपर्छ। र म समग्र रूपमा धादिङ जिल्लावासीहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न तहमा हुने भ्रष्टाचार रोक्नुपर्छ।
भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, नेपाली जनताले सस्तो र सबल रूपमा चाहिँ स्वास्थ्य उपचार पाउनुपर्छ। किन भन्दाखेरि स्वास्थ्य भनेको मान्छेको जीवनसँग गाँसिएको विषय हो। त्यसैले अहिलेको अवस्थामा हाम्रो यो जिल्लामा राम्रो एउटा अस्पताल छैन। अब मेरो सोच के छ भन्दाखेरि मैले एउटा उद्घोष पनि गरेको छु, घोषणा पनि गरेको छु, मेरो आमा बुवाको नाममा एउटा राम्रो अस्पताल बनाउने मेरो सोच छ। 2-4 वर्षमा धादिङ जिल्लाको अब उपयुक्त ठाउँ खोजेर म चाहिँ आमा बुवाको नाममा एउटा उत्कृष्ट हस्पिटल बनाउने र दुखी अब आर्थिक रूपमा अत्यन्त कमजोर भएकोहरूलाई निःशुल्क उपचार गराउने, उनीहरूको जुन समस्याहरू छ जिल्लामा उपचारको लागि अहिले काठमाडौँ जानुपर्छ कतिपयहरू, कतिपय चितवन जानुपर्छ, कतिपय पोखरा जानुपर्छ, यहाँ राम्रो उत्कृष्ट हस्पिटल छैन। त्यसैले गर्दाखेरि मैले के सोचेको छु भन्दाखेरि नौबिसेदेखि चाहिँ टोटल त्यो एरिया हेरेर सडकको चाहिँ अब त्यहाँ साँच्चीकै दुर्घटना पनि बढी हुन्छ हाम्रो धादिङमा, तपाईँलाई थाहा छ। त्यसको पनि हामीले चाहिँ उपचारको लागि एउटा राम्रो किसिमको व्यवस्था गर्न सक्यो भने, सडकमै राम्रो एउटा हस्पिटल बनाउन सक्यो भने हाइवेमा, मेरो सोच छ अब हाइवेमा राम्रो हस्पिटल बनाउनुपर्छ, कुन ठाउँमा बनाउने, कहाँ बनाउँदा पाएक पर्छ भन्ने बारेमा म चाहिँ छलफल गरिरहेको छु। त्यसैले गर्दाखेरि समग्र रूपमा धादिङको हेल्थलाई मैले एजुकेसन र हेल्थलाई चाहिँ मैले यहाँको मुख्य एजेन्डा बनाएको छु। किन भन्दाखेरि मान्छे अध्ययनशील हुनुपर्छ, मान्छेले पढ्न पाउनुपर्छ, मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा एजुकेसन हो। जब मान्छे पढ्दैन, जब उसले केही गर्न सक्दैन, प्रगति गर्न सक्दैन। त्यसैले मेरो चाहिँ अहिले पछिल्लो समय मुख्य एजेन्डा भनेको विकास पूर्वाधार एउटा कुरा होला, किनभने सडक सञ्जाल गाउँ गाउँमा पुग्नुपर्छ, पिच हुनुपर्छ। र तर पनि अर्को महत्त्वपूर्ण पाटो भनेको हेल्थ र एजुकेसन हो। शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापक रूपमा हामीले चाहिँ एजेन्डा बनाएर जानुपर्छ। गाउँघरमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि कसैलाई चाहिँ अब उपचार गर्नको लागि समस्या नहोस्, पढ्नको लागि समस्या नहोस्, सबैले क्वालिटीको एजुकेसन पढ्न पाओस्, उसले चाहिँ त्यो आत्मनिर्भरतातिर सबैलाई अगाडि बढाउन सकोस्, गाउँमा रोजगारीका चाहिँ अवस्था सिर्जना गर्न सकियोस्, किनभने रोजगारी छैन। त्यसैले गर्दाखेरि गाउँमा रोजगारीको लागि वातावरण कसरी निर्माण गर्ने, बेरोजगारी युवाहरूलाई कसरी रोजगारी दिने र बेरोजगारी युवाहरू जसरी आज खाडी मुलुकमा गइरहेछन् उनीहरूलाई चाहिँ नेपालमै बसेर आफ्ना जुन चाहिँ सिप क्षमता प्रयोग गर्नको लागि के के गर्न सकिन्छ भन्ने मैले एउटा सोच बनाएको छु। र अब म मेरो समग्र मिडियाको तर्फबाट, सञ्चार क्षेत्रको तर्फबाट र समग्र देशको विकासमै सञ्चार क्षेत्र लाग्नुपर्छ। नेपालको सञ्चार क्षेत्रले विकास र समृद्धिको एजेन्डालाई मुख्य प्राथमिकता राखेर बहस गर्नुपर्छ भन्ने पक्षमा म छु। र आगामी दिनमा मेरो मुख्य एजेन्डा भनेको विकास हो। अब यो देश बनाउने हो। धादिङ जिल्लामा म जन्मिएको छु, ज्यामरुङमा जन्मिएको मान्छे हुँ म, तर पनि म समग्र देशको विकास चाहन्छु र म 77 जिल्लाको विकास चाहन्छु, प्रत्येक प्रदेशको विकास चाहन्छु, प्रत्येक गाउँपालिका, नगरपालिका, महानगरपालिकाको विकास चाहन्छु। म समग्र 3 करोड नेपाली जनता खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, उनीहरूलाई सम्पन्न बनाउनुपर्छ भन्ने मेरो एउटा सोच छ। त्यही सोच अनुसार नेपालको पत्रकारिताको जगतले एउटा फड्को मार्नुपर्छ। पत्रकारिताको क्षेत्र अब समाजमा भएका विकृति, अन्याय, अत्याचार, शोषणको विरुद्धमा सशक्त उभिनुपर्छ र हामी आवाजविहीनहरूको आवाज बन्नुपर्छ।
तर तपाईँले जनताको सेवा गर्नलाई अब जनप्रतिनिधि भएर हिँड्ने सोचमा पनि हुनुहुन्छ भन्ने धेरैको जिज्ञासा छ, के भन्नुहुन्छ यसमा?
होइन, मलाई अब सुरुदेखि नै 2064 सालदेखि नै गिरिजाप्रसाद कोइरालाले चाहिँ आग्रह गर्नुभएको थियो, तपाईँ संविधान सभाको निर्वाचनमा खडा हुनुहोस् भनेर उहाँले मलाई अनुरोध पनि गर्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाको चाहना थियो ऋषि धमला राजनीतिमा आओस् भनेर। म त्यतिखेर राजनीतिमा गइनँ। मेरो एउटा पत्रकारितामा एउटा ड्रिम थियो, पत्रकारितामा एउटा सपना थियो, मेरो पत्रकारितामा एउटा एजेन्डा थियो, पत्रकारितामा मैले गर्नुपर्ने कामहरू बाँकी थियो। त्यसैले गर्दाखेरि मैले त्यतिखेर राजनीतिमा गइनँ। र अहिले पनि पछिल्लो समय पनि धेरै पोलिटिकल पार्टीको आग्रह छ, तपाईँ राजनीतिमा आउनुहोस्, राजनीतिमै तपाईँ चाहिँ क्रियाशील हुनुहोस् भनेर मलाई धेरै नेताहरूले भन्नुभएको छ, सबै पोलिटिकल पार्टीको शीर्ष नेताहरूले। तर पनि मैले अहिले राजनीतिमा गइहाल्ने भन्दा पनि पत्रकारिताको माध्यमबाट देशको विकास गर्ने, समृद्धि गर्ने, देशमा एकता बनाउने, राष्ट्रिय एकताको माहौल सिर्जना गराउने, सबै पोलिटिकल पार्टीका नेताहरूको बिचमा सहकार्य र सहमति बनाउने र राष्ट्रियताको बारेमा जनमत जसरी अहिले पछिल्लो समय बढेको छ, भत्तै बढेको छ हाम्रो देशमा राष्ट्रियताको लागि चाहिँ जनताहरू एक भएका छन् र नेपाली जनता पहिलो पटक आफ्नो देशको जमिन कसैले मिच्न हुँदैन, चीन अथवा भारत एक इन्च पनि जमिन कसैले नमिचोस् भन्ने पक्षमा नेपाली जनता जसरी राष्ट्रिय एकताका साथ आए र सर्वपक्षीय चाहिँ सहमति भयो, सर्वदलीय सहमति भयो, जनतादेखि नेतासम्म सबैको एकमत भयो पहिलो पटक नेपालमा राष्ट्रियताको लागि। यो पनि खुसीको विषय हो, किनभने नेपाली जनताको लागि सबभन्दा ठुलो प्यारो भनेको राष्ट्रियता हो। किनभने आफू जन्मेको ठाउँ, आफ्नो देशप्रतिको उनीहरूको मोह छ, माया छ, स्नेह छ, प्रेम छ, आस्था छ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचमा म छु। त्यसैले गर्दाखेरि अहिले म राजनीतिमा गएर चाहिँ क्रियाशील भएर राजनीतिक जीवनमा चाहिँ अब अगाडि बढ्नुभन्दा पनि पत्रकारिताको माध्यमबाट, यो पत्रकारिताको माध्यम भनेको सशक्त माध्यम हो देश निर्माणको लागि, विकासको लागि। सबै नेपालीको 3 करोड नेपालीको अहिले ढुकढुकी हो नेपाली पत्रकारिता भनेको।
सबैले विश्वास गर्ने विश्वासिलो पत्रकारिता, व्यावसायिक पत्रकारिता हामीले गर्नुपर्छ, सही सूचना सम्प्रेषण गर्नुपर्छ देश र जनताको लागि। त्यसैले गर्दाखेरि यो पेसामा मेरो एउटा सोच छ, चिन्तन छ। म यो पेसालाई एकदम राम्रो बनाउने, मर्यादित बनाउने, यो पेसामा भएका कमी कमजोरीलाई हटाएर नेपाली पत्रकारिताको जुन हाइट सगरमाथाको शिर जस्तो छ नि, अग्लो छ नि, त्यसलाई बचाइराख्ने र सबैको एउटा प्रिय बन्ने, सबै जनताको, किनभने हामीले पत्रकारिता भनेको जनताको लागि गर्ने हो, देशको लागि गर्ने हो। त्यसैले देश र जनताको लागि पत्रकारिता गर्न मलाई अझै पनि केही समय चाहिँ चाहना भएको कारणले म अहिले नै राजनीतिमा गइहाल्ने अवस्थामा छैन।
त्यसो भएपछि तपाईँ निरन्तर पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ, आउने चुनावमा भाग लिनुहुन्न।
अहिले नै म चुनावमा जान्न जान्छु भनेर म भन्दिनँ। पहिला पत्रकारिता मैले केही काम गर्न बाँकी छ। पत्रकारिताको क्षेत्र नेपाल र नेपालीको लागि आज पनि आवश्यकता छ। पत्रकारिता भनेको मेरो लागि मात्र होइन, किनभने मैले समग्र देशको लागि पत्रकारिता गर्ने भएको कारणले गर्दाखेरि म पत्रकारितामा केही समय रमाउँछु, पत्रकारितामा केही समय जम्छु, पत्रकारिता माध्यमबाट देशमा विकास र समृद्धि र भ्रष्टाचार अन्त्यको लागि म पहल गर्छु।
त्यसो भएपछि अबको 5 वर्षपछि प्रधानमन्त्री को बन्छ भन्नुहोस्?
अहिले म भन्न चाहन्न। प्रधानमन्त्री भनेको तपाईँलाई थाहा छ, मैले भनेर हुँदैन। जनताले कसलाई निर्वाचित गर्छ, जनताले कसलाई मन पराउँछ, जनताको बिचमा को जान्छ, जनताको मन कसले जित्न सक्छ, कुन चाहिँ पोलिटिकल पार्टीले जित्न सक्छ। अहिले नै मैले फलानु प्रधानमन्त्री हुन्छ भनेर म समय खेर फाल्न चाहन्न। देश र जनताको लागि काम गर्ने मान्छे जोसुकै नि प्रधानमन्त्री बन्न सक्छ।
तपाईँले धेरै पटक भन्दाखेरि त मिल्या छ नि योभन्दा अगाडि।
अहिले म भन्दिनँ, किनभने विगतमा मैले धेरै खुलासा गरेको छु। गिरिजाप्रसाद कोइरालादेखि, कृष्णप्रसाद भट्टराईदेखि, मोहनमोहन अधिकारीदेखि, सुशील कोइरालादेखि, प्रचण्डदेखि, माधव कुमार नेपालदेखि, झलनाथ खनालदेखि, होइन, केपी शर्मा ओलीलाई त मैले यही धादिङमा 2067 सालमा मलाई अभिनन्दन गर्नको लागि उहाँ आउनुभएको थियो। धादिङमा प्रेस चौतारीले आयोजना गरेको कार्यक्रममा मैले भनेको थिएँ भावी प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर। राजेन्द्र पाण्डेलाई सोध्नुहोस्, गङ्गा तुलाधरलाई सोध्नुहोस्, सबै नेताहरूको अगाडि, गुरु बुर्लाकोटी सबैको अगाडि भनेको थिएँ धादिङबाट चुनाव लडाउँ। म 27 सालमा निर्वाचन जितेर झापाबाट जितेर आएपछि पहिलोपटक प्रधानमन्त्री बन्नुभएको संविधान जारी भइसकेपछि मैले 67 सालमा भनेको धादिङ जिल्लामा त्यतिखेर सबैलाई साक्षी राखेर भावी प्रधानमन्त्री केपी शर्मा ओली भनेर।
त्यसो भएपछि यसपालिको सम्भावना भन्नुहोस् न, गृह जिल्लाबाटै भन्नुहोस् न।
यसपटकको सम्भावना म होइन, गृह जिल्लामा म छु, म यसपटकको सम्भावना भन्दिनँ। निर्वाचन हुन अझै पनि 3 वर्ष बाँकी छ। वस्तु भाउ त राम्रो रहेछ,
साग लाने आउने
लाँदैन
भर्खर
पर्दैन अहिले, पछि लाग्यो है,
जन्तीसम्म जाने, काठमाडौँ जाने।
राम्रोसँग बसिबस्छु है। अहिले त हेर्दा अलिक राम्रो देख्छ त काहीँ। अहिले त धेरै राम्रो देख्यो। काकी पनि धेरै बलियो मान्छे नि त सुरुमा। यो घर धानेको
किमान बाबु राम्रो होस्, दुःख नहोस्। तर्तिने मान्छेलाई अहिले जे पनि हालिदिन्छ।
गर्मी आइन्छ है।
जुन वरिष्ठ पत्रकार आदरणीय दाइ ऋषि धमलाको घरमा पुगेका छौँ, आज हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। दाइ, तपाईँ आफ्नै घरमा आउनु भएको छ, कस्तो अनुभूति गर्नुभयो आज?
अब आफ्नो घर भनेको, आफ्नो जन्मस्थान भनेको, आफू जन्मेको ठाउँ भनेको तपाईँको लागि, सबैको लागि, मेरो लागि, हामी सबै देशवासीको लागि आफू जन्मेको ठाउँ भनेको स्वर्ग जस्तो हुन्छ क्या। यो ठाउँ ज्यामरुङ नीलकण्ठ नगरपालिका वडा नम्बर 12।
ए होइन, वडा नम्बर 11, 11, वडा नम्बर 11,
त्यसैले गर्दाखेरि 11 नम्बर 11 र 12 पर्छ हाम्रो यो सबै गर्दाखेरि। यो ठाउँमा म आइरहँदाखेरि, मेरो घरमा चाहिँ म बसिरहँदाखेरि मलाई एउटा गौरवको अनुभव भएको छ।
यो चाहिँ 11 हो।
किनभने मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो, आफू जन्मेको ठाउँ कहिले पनि नबिर्सनु भनेर। उहाँले तिनवटा कुरा मान्छेको जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा बुवा र आफूलाई दीक्षा दिने, शिक्षा दिने गुरुहरूलाई कहिले पनि नबिर्सनु। त्यसैले गर्दा मेरो एउटा सङ्कल्प छ, म यो ज्यामरुङमा बारम्बार आउने गर्छु, आफू जन्मेको ठाउँमा आउने गर्छु र यो ठाउँको विकास र समृद्धिको लागि पनि मेरो एउटा एजेन्डा छ। तपाईँहरू सबैलाई थाहा छ मैले यो गाउँको विकासको लागि जुन किसिमको पहल गरिरहेको छु। र यहाँ सुरुमा टेलिफोनै थिएन यो गाउँमा, बिजुली नै थिएन यो गाउँमा, बाटोघाटो थिएन यो गाउँमा, शिक्षा थिएन, राम्रो स्कुलहरू थिएन यो गाउँमा, राम्रो हेल्थ पोस्ट थिएन यो गाउँमा। तर पछिल्लो समय यो गाउँमा सबै कुरा प्राप्त गरेका छन् मान्छेहरूले। यो गाउँमा अहिले सबै कुरा छ, यो गाउँमा सबै जनताहरू खुसी पनि छन्। यो गाउँमा शिक्षाको कुरा गर्दाखेरि अब राम्रोसँग स्कुलहरू पनि छ एजुकेसनको लागि। अब हेल्थ पोस्ट मेरो एउटा चाहना छ, त्यो राम्रो एउटा स्कुल चाहिँ खोल्नुपर्छ भनेर म लागिरहेको छु।
यो धादिङ जिल्लाभरि नै एउटा राम्रो एउटा उत्कृष्ट स्कुल ज्यामरुङमै खोल्नुपर्छ भन्ने मेरो एउटा अभियान पनि छ। हेल्थ पोस्टको लागि पनि मैले चाहिँ अस्पतालहरू पनि राम्रोसँग चाहिँ यहाँ चाहिन्छ धादिङमा, किनभने धादिङमा सबैभन्दा एउटा कमजोरी के छ भन्दाखेरि राम्रो उत्कृष्ट अस्पताल छैन। त्यो किसिमको एउटा अस्पताल खोलेर यहाँका गरिब असहाय दुखी जो तपाईँलाई उपचार गर्न सक्दैनन् उनीहरूको लागि चाहिँ उपचार गर्नको लागि व्यवस्था गर्ने काम मेरो एउटा सोच छ। त्यो सोचमा म जाँदैछु। त्यसैले गर्दाखेरि मेरो समग्र रूपमा धादिङ जिल्लाकै विकास र समृद्धिको मेरो एउटा यात्रा पनि छ। त्यो यात्रामा म जाँदैछु र त्यो यात्रा भनेको तपाईँहरू सबैको साथ र सहयोग भयो भने धादिङको विकासमा एउटा ठुलो फड्को मार्न सकिन्छ।
र आज उहाँ पनि आफ्नो गृह जिल्ला आइसकेपछि अहिले उहाँ आफ्नै घरको आँगनीमा उभिनु भएको छ। तपाईँलाई कस्तो अनुभूति भएको छ दाइ?
मलाई एकदम मेरो मनमा यति किसिमको खुसीको अनुभूति भएको छ। म जन्मेको ठाउँ, म चाहिँ आजभन्दा 45 वर्ष अगाडि जन्मिँदाखेरि यो गाउँमा केही थिएन र मेरो आमा बुवाले चाहिँ मलाई जसरी भनेर जानुभएको छ, आफू जन्मेको ठाउँलाई कहिले पनि नबिर्सिनु भनेर मेरो आमा बुवाले। त्यसैले गर्दाखेरि म आफू जन्मेको ठाउँमा जहिले पनि आइरहनेछु र बारम्बार म यहाँ आउनेछु। यहाँको जनताहरूसँग म भलाकुसारी गर्छु, कुराकानी गर्छु। र गाउँको कुरा गर्नुहुन्छ भने ज्यामरुङ नीलकण्ठ 11 यो नगरपालिका पनि हो। यहाँ धेरै प्रगति भएको छ, विकास पनि भएको छ यो गाउँमा। किन भन्दाखेरि मैले यहीँ पढेको हो शङ्खादेवीमा 5सम्म, त्यसपछि फेरि मैले पछि आएर 7सम्म पढेँ। शङ्खादेवी प्रावि, निमावि, माध्यमिक हुँदै अहिले उच्च मावि भएको छ। त्यो उच्च मावि बनाउनको लागि मेरो महत्त्वपूर्ण भूमिका छ। मैले आफूले पढेको स्कुललाई चाहिँ एकदम शिक्षकहरू ल्याएर यो स्कुलको प्रगतिको लागि, एजुकेसनको लागि, एजुकेसनमा चाहिँ यो गाउँमा जुन किसिमको समस्या छ त्यसको लागि समाधान गर्नको लागि मैले त्यतिखेर पहल गरेको थिएँ। त्यसपछि एजुकेसनको कुरा गर्दा गर्दै हामी विकास र समृद्धिको कुरा गर्छौँ। यहाँ टेलिफोनको कुरा गर्दाखेरि, यातायातको कुरा गर्दाखेरि, बिजुलीको कुरा गर्दाखेरि, हेल्थको कुरा गर्दाखेरि धेरै किसिमको प्रगति यो गाउँले गरेको छ। र यहाँ एम्बुलेन्स आयो गाउँमा, आजभन्दा 5-7 वर्ष अघि नै एम्बुलेन्स आइसकेको छ यो गाउँमा। हेल्थको कुरा गर्दा, स्वास्थ्यको कुरा गर्दा यहाँको जनताहरूलाई कुनै समस्या छैन। अहिले जतिसुकै बेला पनि बिरामी भयो भने तत्काल उपचारको लागि हामीसँग एम्बुलेन्स छ। हामी सदरमुकाम लिएर जान सक्छौँ, विभिन्न ठाउँमा लिएर जान सक्छौँ, विभिन्न तपाईँको समस्याहरू समाधान गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यो गाउँको विकास र प्रगतिमा मैले सुरुदेखि नै जुन कदम चालेको थिएँ, अहिले सबै कुरा छ गाउँमा। गाउँमा विकास पनि भएको छ, समृद्धि पनि अगाडि बढेको छ। अब गाउँको कुरा गर्नुहुन्छ भने यो गाउँ अत्यन्त राम्रो सुन्दर गाउँ हो। शङ्खादेवीको मन्दिर छ यहाँ, एकदम शङ्खादेवीको मन्दिर भनेपछि एकदम प्रख्यात मन्दिर हो। ज्यामरुङ दरबार छ, तपाईँले देख्नुभयो, त्यो ज्यामरुङ दरबार अत्यन्त प्रख्यात दरबार हो। त्यसपछि यहाँ त धेरै किसिमको टुरिज्मको लागि पनि, टुरिस्टहरूको लागि पनि गन्तव्यहरू छ धादिङमा। विभिन्न हिमालहरू छ, नदी नालाहरू छ। त्यसैले गर्दा धादिङ जिल्लाको टार छ, सलिन टार, विश्व प्रख्यात टार यही छ। त्यसैले गर्दाखेरि धेरै सुसम्पन्न बनाउन सक्ने आधारहरू छ यो जिल्लालाई। विकासको कुरा गर्नुहुन्छ, धेरै किसिमको पूर्वाधारहरू हामीले अगाडि बढायौँ भने धादिङको प्रगति हुन्छ। मेरो एउटा लक्ष्य छ, यो आफू जन्मेको ठाउँ, आफ्नो जिल्लालाई राम्रो बनाउने, एकदम हराभरा बनाउने, स्वच्छ बनाउने, विकास र समृद्धि अगाडि बढाउने र यहाँ सिँचाइको व्यवस्था गर्ने, यहाँको जनताहरूको समस्या समाधान गर्ने। र एउटा मैले घोषणा पनि गरेको छु मेरो आमा बुवाको नाममा एउटा अस्पताल खोल्ने। र अस्पताल चाहिँ म साँच्चीकै भने चाहिँ अब सडकमा चाहिँ मान्छेहरूलाई जसरी दुर्घटना हुन्छ, सडक दुर्घटना, त्यसको लागि मान्छेहरू उपचार नपाएर छटपटिरहेका हुन्छन्, कतिपय मान्छेको मृत्यु पनि हुन्छ। त्यसै हाइवेमा एउटा राम्रो उत्कृष्ट चाहिँ सुविधा सम्पन्न अस्पताल बनाउने मेरो सोच छ। त्यसैले गर्दाखेरि आज म मेरो गाउँमा, म जन्मेको ठाउँमा यहाँ आएको छु र म सबैलाई भन्छु, आफ्नो घरमा छु म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू विदेशमा जानु, जहाँसुकै जानुहोस्, तर आफू जन्मेको ठाउँलाई कहिले पनि नबिर्सनुहोस्, आफ्नो घरलाई कहिले पनि नबिर्सनुहोस्।
आफ्नै घरमा आउनु भएको छ
र म जीवनभर भन्छु, आफू जन्मेको ठाउँमा जहिले पनि सबैलाई म गइरहन आग्रह गर्न चाहन्छु। त्यसो भयो भने मात्र अपनत्व, माया, स्नेह र प्रेम बढ्छ र त्यो गाउँमा विकास हुन्छ।
तपाईँले?
त्यसैले म सबै देशका गण्यमान्य व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु, आफू जन्मेको ठाउँलाई कहिले पनि कसैले पनि बिर्सनु हुँदैन। म त जीवनभरि बिर्सन्न, पुस्तौँ पुस्तौँ छ नि आफ्नो जन्मेको ठाउँलाई सबैले यदि राम्रो बनाउन सक्यो भने गाउँको विकास बिस्तारै हुँदै जान्छ। त्यसैले आफू जन्मेको स्थानलाई बिर्सिने मान्छे कहिले पनि सफल हुँदैन।
त्यसो भएपछि तपाईँ भन्नुहोस् त, बाल्यकालको तपाईँको अविस्मरणीय क्षण के छ त्यति बेला?
अब यहाँ म गुच्चा खेल्थेँ, यहाँ म तपाईँको थाहा छ घाँस दाउरा काट्न जान्थेँ, म गोठालो जान्थेँ गाईबस्तु लिएर। त्यतिखेरको मलाई याद छ, म खेतबारीमा गएर चाहिँ पानी लगाउँथेँ राति खेतमा, असार साउनको बेलामा। त्यतिखेर खेतमा पानी लगाउने प्रचलन थियो। म त सबै काम गरेको मान्छे, घरको काम पनि गर्थेँ, बारी र खेतमा गएर म कोदालो पनि खन्थेँ, आली पनि लगाउँथेँ, हलो पनि जोत्थेँ। त्यसपछि तपाईँको गाईबस्तु लिएर वन जङ्गलमा चराउन पनि जान्थेँ, स्कुल पनि जान्थेँ। त्यसैले गर्दा म सबै काम गरेर आएको मान्छे, सानैदेखि सबै काम। किनभने मेरो आमा सानै उमेरमा चाहिँ हामी बिच रहनु भएन, उहाँको निधन भयो। त्यसपछि घरको काम पनि गर्नु पर्यो। सबै काम गरेर म यहाँ आइपुगेको मान्छे हो।
भनेपछि तपाईँले धेरै दुःख चाहिँ गर्नु भएन?
धेरै दुःख गरेँ मैले। मैले जति दुःख गर्ने मान्छे कोही पनि छैन। म त सानैदेखि दुःखै दुःखमा हुर्केको मान्छे हुँ। सानैदेखि 7 वर्षको उमेरदेखि म काम गर्न सुरु गरेको मान्छे हुँ। काम के हो, मिहिनेत के हो, मिहिनेत कसरी गर्नुपर्छ। म अहिले पनि 22 घन्टा 20 घन्टा काम गर्छु, किन भन्दा मलाई मिहिनेत थाहा छ। काममा म एकदम दत्त चित्त भएर लाग्छु, जुनसुकै काम पनि म फत्ते गर्नको लागि लाग्छु। गाउँको विकास र समृद्धिको लागि मेरो एउटा सङ्कल्प छ, यो देशमा अब समग्र विकास हुनुपर्छ, देशमा सबै जनता खुसी हुनुपर्छ र विदेशमा बसेका सबै नेपालीहरूले आफ्नो जन्मस्थान, आफू जन्मेको देश नेपाललाई माया गर्नुपर्छ। सबैलाई आग्रह गर्न चाहन्छु विश्वमा बसेका नेपालीहरूलाई। म जसरी मेरो गाउँमा आएको छु, म जन्मेको स्थान मेरो घरमा आएको छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू अमेरिकामा रहनुहोस्, युरोपमा रहनुहोस्, क्यानाडामा रहनुहोस्, जापानमा रहनुहोस्, खाडी मुलुकमा रहनुहोस्, चिनमा रहनुहोस्, भारतमा रहनुहोस्, तर आफ्नो घरमा एकपटक वर्षमा आउनुहोस्, हेर्नुहोस्, आफ्नो जन्मेको स्थानलाई माया गर्नुहोस्। त्यसो भने मात्रै देशमा विकास हुन्छ।